पल शाहलाई षड्यन्त्र गरी फसाउने षड्यन्त्रकारीहरूलाई किन गरेनन् पल शाहले मुद्दा दर्ता? के भन्छन् उनको पक्षबाट वकालत गर्ने वकिलहरू? पल शाह फसाउने विरुद्ध मुद्दा हालौँ, केस गरौँ भन्दा उल्टो पल शाहले के भने वकिललाई? पुरा जानकारी दिनेछौँ, कृपया भिडियोलाई पुरा हेर्नुहोला। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक, सेयर र एउटा कमेन्ट, पल शाहको न्यायको लागि एउटा कमेन्ट जस्टिस फर पल शाह भनेर लेख्न नबिर्सिनुहोला। होटलमा बस्दै मिटिङ गर्दै पल शाहलाई फसाउनु पर्छ भन्दै गरेका धेरै अडियोहरू हामी सबैले सुनेकै हौँ। फसाउनेहरूले गरेको त्यो षड्यन्त्र कसले रचेका थिए, त्यो को हो पनि सबै पल शाहले आफ्नो फेसबुकमा नामसहित उनलाई फसाउनेले के कति गरिएको थियो त्यसको अडियो क्लिपहरूको लिङ्कसहित प्रकाशित गर्नुभएको थियो। उनी विरुद्ध षड्यन्त्र गर्ने विरुद्ध राम्रै प्रमाण थियो। त्यसपछि फेरि नाबालिका गायिका र उनका बुवाले दिएको बकपत्र पनि दह्रो प्रमाण हुँदाहुँदै पनि षड्यन्त्र गर्ने विरुद्ध किन गरेनन् मुद्दा? वकिल मणि न्यौपानेले फसाउने विरुद्ध प्रमाण पुग्छ, केस गरौँ भनेर पल शाहलाई सल्लाह दिँदा पल शाहले के भन्नुभएछ भने, म निर्दोष छु र मैले निर्दोष भएको प्रमाण पेश गर्दैछु र बयान पनि मेरो त्यस्तै हुनेछ। केही दिन ढिलो चाँडो हो, मलाई अदालतले निर्दोष साबित गर्नेछ। मलाई फसाउनेहरूलाई समाजले चिन्नेछ, संसारले चिन्नेछ र मैले त भित्रबाटै चिनेको छु। उहाँहरूलाई सजाय समाजले नै दिनेछ, प्रकृतिले नै दिनेछ। त्यस कारणले मैले उहाँ विरुद्ध केस गर्ने उपयुक्त ठानिन भनेपछि उहाँका वकिलहरू नतमस्तक भएछन्, पल शाहप्रति नतमस्तक भएछन्। त्यतिसम्म महान सोच भएका नायक पल शाहलाई फसाउनेहरूलाई तपाईँहरू के भन्नुहुन्छ?